एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। नमस्कार, गाउँ, सहर र दुनियाँका समाचारका साथ उपस्थित छु म अमिर। स्थानीय तह निर्वाचनलाई लिएर संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा र सरकार बीच दूरी बढ्ने सम्भावना बढेको छ। संविधान संशोधन र स्थानीय तहको निर्वाचनको विषयमा छलफल गर्न प्रधानमन्त्री प्रचण्डले कमल थापा नेतृत्वको राप्रपा र विजय गच्छदार नेतृत्वको फोरम लोकतान्त्रिक सहित मधेसी मोर्चालाई बोलाएको थियो। बैठकमा संविधान संशोधन र स्थानीय तहको निर्वाचनको विषयमा खासै छलफल हुन सकेन। बैठकमा थापा र गच्छदारले पनि संविधान संशोधन स्थगनकै पक्षमा तर्क राखेपछि मोर्चा बैठक छाडेर बाहिरिएको थियो। बैठकबाट बाहिरिँदै तराई मधेस लोकतान्त्रिक पार्टीका अध्यक्ष महन्त ठाकुरले संविधान संशोधन नगरी स्थानीय तहको निर्वाचन कुनै पनि हालतमा हुन नदिने प्रतिक्रिया दिए। बैठकमा थापा र गच्छदारले संशोधन प्रस्ताव दर्ता गर्ने बेला आफूहरूसँग परामर्श नगरिएको र विधेयकले मधेसको समस्या समाधान नहुने भन्दै परिमार्जन गर्नुपर्ने बताएका थिए। बैठकबाट बाहिरिँदै नेकपा माओवादी केन्द्रका प्रवक्ता पम्फा भूषालले सरकार संविधान संशोधन विधेयक पारित गरेर अघि बढ्ने पक्षमा रहेको प्रतिक्रिया दिए। सरकारले संविधान संशोधन पारित गर्न 2/3 नपुगेको भन्दै स्थगनको प्रस्ताव गरेपछि मोर्चा सत्तारूढ दलहरूसँग चिढिएको हो। निर्वाचन आयोगले सरकारसँग स्थानीय तह पुनर्संरचनाको प्रतिवेदन तत्काल दिन माग गरेको छ। प्रतिवेदन दिन सरकारले ढिलो गरे वैशाख 31मा गर्ने भनिएको स्थानीय तहको निर्वाचन प्रभावित हुने भन्दै आयोगले तत्काल प्रतिवेदन उपलब्ध गराउन सरकारसँग माग गरेको हो। निर्वाचन आचार संहिताबारे मन्त्रीहरूसँग भएको छलफलमा निर्वाचन आयोगका प्रमुख आयुक्त डाक्टर अयोधी प्रसाद यादवले तत्काल प्रतिवेदन उपलब्ध गराउन सरकारसँग माग गर्नुभएको हो। स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदनमा सुझाव दिन बनेको कार्यदललाई 3 दिन सरकारले म्याद दिएको भन्दै प्रमुख आयुक्त यादवले अब धेरै दिन पर्खन नसकिने बताउनुभयो। मंगलबार बसेको मन्त्री परिषद बैठकले प्रदेश नम्बर 2 मा स्थानीय तहको संख्या बढाउन स्थानीय विकास मन्त्री हितराज पाण्डेको नेतृत्वमा बनेको कार्यदलको म्याद 3 दिनको लागि थप गरेको थियो। निर्वाचन आयोगले भने प्रतिवेदन आउन धेरै ढिलो भएको भन्दै अब पर्खन नसकिने बताएको छ। यसैबीच निर्वाचन आयोगले 2074 साल वैशाख 31 गते हुने भनिएको स्थानीय तहको निर्वाचनको लागि बुधबारदेखि आचार संहिता लागू गरेको छ। हिजो बसेको आयोगको बैठकले निर्वाचनलाई स्वच्छ, निष्पक्ष, पारदर्शी तथा भयमुक्त वातावरणमा सम्पन्न गर्नको लागि निर्वाचन आयोग ऐन 2073 को दफा 22 ले दिएको अधिकार प्रयोग गरी निर्वाचन आचार संहिता 2072 र स्थानीय तह निर्वाचन आचार संहिता 2073 लागू गरेको हो। यसैबीच निर्वाचन आयोगले निर्वाचन आचार संहिता अनुरूप अगाडि बढ्न मन्त्रीहरूलाई निर्देशन दिएको छ। आज निर्वाचन आयोगमा बोलाएर सरकारका मन्त्रीहरूलाई स्थानीय तहको निर्वाचनको प्रचार प्रसारमा सरकारी सुविधा प्रयोग गरेर जान नपाइने जानकारी गराएको हो। आचार संहिता व्यक्तिको आचरणसँग जोडिएको विषय भएकोले निर्वाचन आचार संहिता पालना गर्न मन्त्री लगायत सम्पूर्ण सरकारी कर्मचारीलाई आयोगले आग्रह समेत गरेको छ। आयोगले सामाजिक सद्भाव बिथोल्ने, पार्टीगत प्रचारमा मन्त्रीहरू सहभागी हुन नपाउने जानकारी गराएको छ। निर्वाचनको बेला नयाँ शिलान्यास, उद्घाटन, नियुक्ति गर्न नपाइने र मन्त्रीहरू आफ्नो निर्वाचन क्षेत्रमा पनि जान नपाउने प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोधी प्रसाद यादवले बताउनुभयो। छलफलमा उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधिले आयोगको आचार संहिता सरकार तथा सरकारमा सहभागी मन्त्रीले लागू गर्ने प्रतिबद्धता जनाउनुभयो। त्यसैगरी उपप्रधान तथा अर्थमन्त्री कृष्णबहादुर महराले चालु योजनालाई आयोगले रोक लगाउन नहुने तर अब नयाँ कार्यक्रम सुरुवात नहुने प्रतिबद्धता व्यक्त गर्नुभयो। त्यसैगरी छलफलमा नागरिक उड्डयन तथा पर्यटन मन्त्री जीवनबहादुर शाहीले स्थानीय तहको निर्वाचनमा 2वटा गाडी र मोटरसाइकल मात्रै प्रयोगको कुरा व्यवहारिक नभएको धारणा राख्नुभयो। सहभागी मन्त्रीहरूले नेताहरूको आधार नै जनता र स्थानीय तह भएको बताउँदै कार्यक्रममा सहभागी हुन रोक लगाउन नहुने बताएका थिए।
यहाँहरूले लाइन गर्नुहोला। सदरमुकाम बाहिर धेरै नगरपालिका छ, गाउँपालिका छ, त्यसमा जान पाउनुहुन्न। यदि यहाँहरूले त्यस्तो किसिमबाट जान पाउनु सुरु गर्नुभयो, शिलान्यास गर्नुभयो, जान थाल्नुभयो, प्रचार प्रसारमा जानुभयो भने यहाँहरूको फेरि हामीसँग यत्रो मिडिया पिपुल त छ नि त, आम जनता छ नि हामीसँग, सिभिल सोसाइटी छ नि, निर्वाचनको स्वच्छता निष्पक्षताको लागि पर्यवेक्षण संस्थाहरू पनि छन्। र अन्तोगत्वा यहाँहरूले हामीले अघि नै मैले निवेदन गरेँ कि अति आवश्यक नभई नहुने किसिमको छ भने निर्वाचन आयोग त्यसको बाधक बन्दैन, सहजको काम गर्छ। किनकि तर ती सबैलाई के भने यहाँहरूले
यसपालि हामीले जुन बनायौँ त्यसमा पनि दुईटा कुराहरू जो मन्त्रीले उठाउनुभयो, खास गरेर रेगुलर प्रोग्रामभित्र अलि सहजीकरण गर्ने कुरामा निर्वाचन आयोगले सोच्नुपर्ने हुन्छ। कतिपय कुरा कस्ता हुन्छन् भने अलि भर्खरै उठ्यो नि, अब शिलान्यास उद्घाटन जस्ता ज्येष्ठ नागरिकले गर्छ, तर मन्त्रीको उपस्थितिमा हुन्छ, मन्त्रीले प्रभाव पारिहाल्छ, त्यो कानुनी रूपले कहीँ भेटिन्न तर प्रभाव त परिहाल्छ। यस्ता त्यस्ता कुराहरूमा जो एकदम नर्मल जस्ता देखिँदा कुनै खासै प्रभाव पर्दैन, त्यस्तो कुरालाई नियमित कामभित्रै।
निर्वाचन आयोगले 2074 साल वैशाख 31 गते हुने भनिएको स्थानीय तहको निर्वाचनको लागि बुधबारदेखि आचार संहिता लागू गरेको छ। मंगलबार बसेको आयोगको बैठकले निर्वाचनलाई स्वच्छ, निष्पक्ष, पारदर्शी तथा भयमुक्त वातावरणमा सम्पन्न गर्नको लागि निर्वाचन आयोग ऐन 2073 को दफा 22 ले दिएको अधिकार प्रयोग गरी निर्वाचन आचार संहिता 2072 र स्थानीय तह निर्वाचन आचार संहिता 2073 लागू गरेको हो।
सामान्यतया सरकारले निर्वाचनको मिति घोषणा गरेपछि निर्वाचन आउने समय 100 दिन अघि निर्वाचन आचार संहिता लागू गर्ने प्रचलन थियो। नेपाल सरकार र नेपाल सरकारको मन्त्री, स्थानीय निकाय र तह, स्थानीय निकाय र तहका कर्मचारी, सार्वजनिक संस्थाका कार्यालय तथा कर्मचारी, सरकारी तथा अर्धसरकारी संस्थाको कार्यालय तथा कर्मचारी, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, नेपाल तथा राष्ट्रिय अनुसन्धान विभाग तथा तत्त निकायमा कार्यरत सुरक्षाकर्मी, निर्वाचनको काममा संलग्न कर्मचारी, राजनीतिक दल तथा राजनीतिक दलको भातृ संगठन, सरकारी तथा निजी क्षेत्रका सञ्चार माध्यम, निजी तथा गैर सरकारी संस्था र सार्वजनिक पद धारण गरेको व्यक्तिको हकमा बुधबारदेखि लागू हुनेछ भने उम्मेद्वारको हकमा वैशाख 16 देखि लागू हुनेछ। निर्वाचन आयोग ऐन 2073 को दफा 22 ले दिएको अधिकार प्रयोग गरी निर्वाचन आयोगले आचार संहिता बनाएको छ। आयोगले लागू गरेको आचार संहिता संस्था, व्यक्ति, निकाय तथा अधिकारीलाई लागू हुनेछ। नेपाल सरकार र नेपाल सरकारको मन्त्री, प्रदेश सरकार र स्थानीय निकाय वा तह, प्रदेश सरकार र स्थानीय निकाय वा तहका कर्मचारी, सार्वजनिक संस्थाका कार्यालय तथा कर्मचारी, सरकारी तथा अर्धसरकारी संस्थाको कार्यालय तथा कर्मचारी, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, नेपाल तथा राष्ट्रिय अनुसन्धान विभाग र प्रदेश प्रहरीका कार्यालय तथा सुरक्षाकर्मी, निर्वाचनको काममा संलग्न कर्मचारी, राजनीतिक दल तथा राजनीतिक दलको भातृ संगठन, उम्मेद्वार तथा सम्बन्धित व्यक्ति, सार्वजनिक पद धारण गरेको व्यक्ति, पर्यवेक्षक, सरकारी तथा निजी क्षेत्रका सञ्चार माध्यम, निजी तथा गैर सरकारी संस्था, आयोगले तोकेका अन्य निकाय वा व्यक्ति। स्थानीय तह निर्वाचन आचार संहिता 2073 मा स्थानीय तहको निर्वाचनलाई स्वच्छ र निष्पक्ष ढङ्गबाट सम्पन्न गर्नका लागि सरोकारवालाले पालना गर्नुपर्ने आचरणलाई व्यवस्थित गर्न निर्वाचन आयोग ऐन 2073 को दफा 22 ले दिएको अधिकार प्रयोग गरी सरोकारवालासँग परामर्श गरी आचार संहिता लागू गरेको हो। निर्वाचनमा सवारी साधन प्रयोग गर्दा पालना गर्नुपर्ने आचरण। महानगरपालिकाका प्रमुख र उपप्रमुखका उम्मेद्वारले निर्वाचन प्रचार प्रसारका लागि बढीमा दुईवटा चारपाङ्ग्रे हलुका सवारी साधन र दुईवटा मोटरसाइकल तथा वडा अध्यक्ष तथा सदस्यका उम्मेद्वारले एउटा चारपाङ्ग्रे हलुका सवारी साधन, एउटा मोटरसाइकल प्रयोग गर्न सक्नेछन्। उपमहानगरपालिका र नगरपालिकाका प्रमुख, उपप्रमुख, वडा अध्यक्ष तथा सदस्य र गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्ष तथा सदस्यका उम्मेद्वारले निर्वाचन प्रचार प्रसारका लागि बढीमा एकवटा चारपाङ्ग्रे हलुका सवारी साधन र दुईवटा मोटरसाइकल प्रयोग गर्न सक्नेछन्। तर यस्ता सवारी साधन नचल्ने ठाउँमा बढीमा दुईवटा घोडा प्रयोग गर्न आचार संहितामा व्यवस्था छ। एउटा उम्मेद्वारको नाममा स्वीकृत वा प्रयोग भएको सवारी साधन अन्य उम्मेद्वारले प्रयोग गर्न वा गराउन नहुने व्यवस्था छ। कसैले निर्वाचन अवधिभर आचार संहिताको उल्लङ्घन गरेमा निर्वाचन आयोग ऐन 2073 को दफा 23 बमोजिम कारवाही र सजाय हुनेछ भन्ने व्यवस्था समेत गरेको छ। सरकारका मन्त्री तथा नेताहरूले निर्वाचन प्रचारका लागि हेलिकप्टर प्रयोग गर्न र मन्त्रीहरू सदरमुकामबाट ग्रामीण क्षेत्रमा जान नपाउने व्यवस्था गरेको छ। 20 वर्षपछि हुन लागेको स्थानीय तहको निर्वाचनमा प्रचार प्रसारको शैलीमा भने केही परिवर्तन हुने देखिन्छ। सामाजिक सञ्जाल र बढ्दै गएको सञ्चार माध्यमको विकासलाई पनि स्थानीय प्रतिनिधिहरूले उपयोग गर्नेछन्, तर त्यो व्यवस्थाका बारेमा भने निर्वाचन आचार संहितामा मौनता देखिन्छ। ABC reporter Eman Paudyal, Kathmandu.
Nekapa एमालेका अध्यक्ष केपी शर्मा ओलीले संविधान संशोधन प्रस्ताव व्यवस्थापिका संसदमा छलफल र मतदानमा ल्याउन समेत उपयुक्त नभएकोले आफूहरूले पारित गर्न नदिने बताउनु भएको छ। एमाले सञ्चालन गर्न लागेको मेची महाकाली अभियानबारे सञ्चार माध्यमका सम्पादक एवं वरिष्ठ पत्रकारसँग छलफलको आयोजना गरिएको कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले संशोधन पारित गर्न नदिने बताउनु भएको हो। कार्यक्रममा बोल्दै एमाले अध्यक्ष ओलीले असन्तुष्ट मधेसी दललाई निर्वाचनमा ल्याउन सो प्रस्ताव टेबल गर्न मात्र दिन प्रधानमन्त्रीको आग्रहको आधारमा प्रस्तुत गर्ने दिन मौन विरोध गरिएको स्मरण गर्दै संशोधन पारित गर्न भने नदिने बताउनुभयो। अहिले उपलब्धिको रक्षा गर्दै निर्वाचनको बाटोबाट संविधानले परिकल्पना गरेको संरचना तयार गर्दै अगाडि बढ्न जरुरी रहेको उहाँको भनाइ छ। ओलीले अधिकार र अक्षरको सम्बन्धमा विभेद नरहेको भन्दै सुशासनको सम्बन्धमा भने संविधानमा परिमार्जन गर्नुपर्नेमा जोड दिनुभयो। अध्यक्ष ओलीले हिजो संविधान जारी गर्न नदिनेहरू नै आज संविधान कार्यान्वयन गर्न नदिने खेलमा लागेको आरोप लगाउनुभयो। एमाले अध्यक्ष ओलीले तराईमा एमाले विरुद्ध झुठो फैलाइएको भन्दै त्यो गलत भएको टिप्पणी गर्नुभयो। नेकपा एमाले फागुन 21 देखि चैत 5 गतेसम्म मेची महाकाली अभियान सुरु गर्दैछ। अभियान नजिकिँदै गर्दा अभियानको बारेमा जानकारी दिन एमाले विभिन्न कार्यक्रम आयोजना गर्दै आएको छ। बुधबार पनि एमाले एक कार्यक्रमको आयोजना गरेर अभियान कुनै राजनैतिक दलको विरुद्धमा नरहेको स्पष्ट पारेको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले एमाले फागुन 21 देखि सुरु हुन लागेको मेची महाकाली अभियानबारे जानकारी दिन आयोजित कार्यक्रममा पार्टीको अभियान कुनै राजनैतिक दलका विरुद्ध नभएको भन्दै शङ्का नगर्न आग्रह गरे। एमाले र विशेष गरी आफूलाई मधेस विरोधी भन्दै लालछला लगाउने प्रयास भइरहेको भन्दै आफ्नो पार्टीले त्यसलाई चिर्न र राष्ट्रिय भावना सहित सबैलाई एकीकरण गर्नको लागि अभियान गर्न लागि बताए।
अँध्यारो फैलाउन खोज्ने, भ्रम फैलाउन खोज्ने, अशिक्षा फैलाउन खोज्नेका विरुद्ध सचेतनता फैलाउन खोज्ने प्रयास एमालेको अगुवाईमा, तर यो नेपाली जनताको अभियान हो। यो कसैका विरुद्ध, कुनै दल विशेषका विरुद्ध होइन। एमाले मधेस विरोधी छ, मधेसी विरोधी छ भन्ने भ्रम फैलाइएको छ, अफवाह फैलाइएको छ र विपरीत कुरो बताइएको छ। जबकि एमाले मौका पाउँदा जुन बजेट अहिले दिएको छ त्यो कहिले पनि थिएन, सायद भविष्यमा पनि त्यसो गर्न गाह्रै होला।
प्रदेशको घोषणा गर्दा 2 नम्बर प्रदेश बनाउँदा नै गल्ती भएको भन्दै अब कुनै पनि हालतमा मधेस र पहाडलाई अलग्याउने प्रयासलाई एमाले विफल पार्ने समेत ओलीले दावी गरे। मधेस र पहाडलाई टुक्र्याउने गरी अहिले दीर्घकालीन रूपमा नै योजनाहरू बनिरहेको भन्दै त्यस्तो प्रयास अब सफल नहुने उनको तर्क थियो।
अधिकार र अवसरको सम्बन्धमा विभेद छैन, तर गुड गभर्नेन्सको सम्बन्धमा, सुशासनको सम्बन्धमा संविधानमा कतिपय पक्षहरू भोलि हामीले परिमार्जन गर्नुपर्ने छ। सुशासनको निम्ति, सुशासनको पक्षमा, अधिकारको पक्षमा त्यस्तो विभेद छँदै छैन र अधिकारमा कमी छँदै छैन। केही अधिकार पाएन जनताले, यस संविधानबाट ठगियो, हेपियो, हामीले अधिकार पाएनौँ भन्ने एउटा अत्यन्त भ्रम फिजाइएको छ। सबैले संविधान अद्यपान्त पढ्दैन, जनताले पढेको पनि छैन। अस्ति मैले एउटा निष्कपट मान्छेको अभिव्यक्ति सुने, हामीले अधिकार पाएका छैनौँ, अब यो संशोधन भयो भने त हामी अधिकार सम्पन्न हुन्छौँ। यो संविधान संशोधनको जुन प्रस्ताव छ त्यो त्यसअनुसार भएन भने त हामी अधिकार विहीन नै रहने भयौँ भन्ने बहुत सोझो हिसाबले निष्कपट ढङ्गले सिकाइएको कुरो एकजनाले बोलेका छ।
एमाले अध्यक्ष ओलीले गृहमन्त्री विमलेन्द्र निधिले दिएको अभिव्यक्तिप्रति आफ्नो पार्टीको ध्यानाकर्षण भएको भन्दै गृहमन्त्री निधिलाई आफू देशको गृहमन्त्री हो भन्ने ख्याल गर्न आग्रह गरे। गृहमन्त्रीले आफ्नो पार्टीको कार्यक्रमलाई प्रभावित पार्ने काम गर्ने प्रयास गरेको भन्दै अभियानमा कुनै खाले मुठभेड वा अप्रिय घटना भए त्यसको जिम्मेवारी गृहमन्त्रीले लिनुपर्ने समेत बताए। नेपालमा धेरै गृहमन्त्रीलाई देखिसकेको भन्दै एमाले अध्यक्ष ओलीले बोल्दा होस पुर्याएर बोल्नुपर्नेमा जोड दिए। कार्यक्रममा एमाले महासचिव ईश्वर पोखरेलले मेची महाकाली अभियान कसैको विरुद्धमा नभएर संविधान कार्यान्वयनमा र संविधानको पक्षमा जनमत बनाउनको लागि भएको दावी गरे। महासचिव पोखरेलले अभियानको अगुवाई आफ्नो पार्टीले गरेको भए पनि यो सबैको लागि राष्ट्रिय अभियान भएको दावी गरे।
यो एमाले इनिसिएटिभ लिए पनि वास्तवमा सम्पूर्ण जनताको र मुलुकको विषयमा केन्द्रित भएर हामीले उठाएका विषयहरू जनतालाई हामी बताउन चाहन्छौँ। यसै उद्देश्यद्वारा यो राष्ट्रिय अभियान हामीले सुरु गरेका हौँ।
यो राष्ट्रिय अभियानको सन्दर्भमा साथीहरूले भन्नुभएको छ, हामी आफ्ना कुराहरू जनतालाई बताउन चाहन्छौँ। यो कसैलाई तेजोवध गर्नको लागि, कसैलाई विरोध गर्नको लागि होइन। यो हामी के सोच्दैछौँ, हामी के गर्न चाहन्छौँ, हामीले अगाडि सारेका विचारहरू किन देश र जनताको पक्षमा छन् भन्ने कुरा हामी जनतालाई बताउन चाहन्छौँ। यो मैले किन जोड दिएको भने हाम्रो कार्यक्रमको बारेमा कसैले पनि नकारात्मक ढङ्गले कटाक्ष गर्ने या त्यसमा बाधा व्यवधान गर्ने हिसाबले केही कुरा गर्छन् भने हामीले भन्दै आएका छौँ, हामी नम्रतापूर्वक ती प्रयत्नहरूलाई अस्वीकार गर्छौँ।
पार्टी सचिव योगेश भट्टराईले फागुन 21 गते मेची पुलबाट सुरु हुने अभियान 15 दिनपछि महेन्द्रनगर पुगेर समापन हुने जानकारी दिए। एमाले सुरु गरेको अभियानमा मेचीदेखि महाकालीसम्म गरी करिब 33वटा कार्यक्रम हुनेछन्। क्यामेरा पर्सन देवानन्द शिल्पकारका साथमा एबीसी रिपोर्टर गणेश खनिया, काठमाडौँ। विभिन्न राजनैतिक दलका नेताहरूले स्थानीय तहको निर्वाचन राष्ट्रिय आवश्यकता भएको दावी गरेका छन्। राजधानीमा आयोजित एक कार्यक्रममा बोल्दै नेकपा माओवादी केन्द्रका नेता अग्निप्रसाद सापकोटाले निर्वाचन राष्ट्रिय आवश्यकता रहेको बताउँदै मधेसी मोर्चाले बहिष्कार गरे ऐतिहासिक भूल हुने बताउनुभयो। सिंहदरबारको अधिकार जनताको आँगनमा पुर्याउने गरी सबैले चुनावलाई अवसरको रूपमा लिनुपर्नेमा उहाँले जोड दिनुभयो।
कसैले चुकायो भने वास्तवमा यो ऐतिहासिक भूल हुन्छ, किनभने हामी ऐतिहासिक चुनावमा जाँदैछौँ। झन्डै 20 वर्ष भइसकेको छ स्थानीय निर्वाचन नभएको। अहिले पहिलोपटक स्थानीय निर्वाचनको घोषणा भएको छ। घोषणा मात्रै होइन, सरकारले आफ्नो थप प्रतिबद्धता व्यक्त गरिसकेको छ। त्यसकारण यो निर्वाचन भनेको देशको अपरिहार्य आवश्यकता हो।
प्रमुख प्रतिपक्षी नेकपा एमालेका नेता प्रदीप गेवालीले सरकारले गरेको निर्वाचन घोषणालाई स्वागत योग्य रहेको बताउनुभयो। नेता गेवालीले मधेसी दलका नेताहरूलाई लोकतान्त्रिक पद्धतिमा चुनावमा भाग लिन आग्रह गर्नुभयो। मधेसी मोर्चाको बलियो जनआधारलाई मतपेटिका मार्फत प्रदर्शन गर्न चुनाव सुनौलो अवसर भएको उहाँको तर्क छ।
हामी के आग्रह गर्न चाहन्छौँ भने संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको दावा छ, तराईमा हाम्रो एकदम बलियो जनाधार छ, त्यहाँ हामी एकदमै सशक्त छौँ। त्यो सशक्तता मतपेटिका मार्फत प्रदर्शन गरेको हो नि त। मुलुक निर्वाचनतिर अग्रसर भयो। अब दायाँ बायाँ केही नगरिकन, बीचमा यो संविधान संशोधन आदि इत्यादि खालका कुराहरूमा कतै नअल्झिकन अर्जुन दृष्टि निर्वाचनमा लगाएर निर्वाचन सम्पन्न पार्नु हामी सबैको दायित्व हो। म फेरि दोहोऱ्याएर भन्छु, यदि सरकार त्यो कुरामा कुनै सहयोग चाहेको हो प्रतिपक्षको दलको हैसियतले र अर्को कतैतिरबाट उहाँहरूलाई धक्का अप्ठ्यारो पर्न खोजेको हो भने नेकपा एमाले त्यस्तो बेलामा उहाँहरूलाई पर्ने अप्ठ्यारोहरू सल्टाउनको निम्ति मद्दत गर्न तयार छ।
कार्यक्रममा बोल्दै नेपाली कंग्रेसका नेता रामकृष्ण यादवले मुलुकको समस्यासँग कोही पनि भाग्न नहुने बताउनुभयो। स्थानीय निर्वाचन र संविधान संशोधन दुवै जनताको आवश्यकता भएकोले दुवै पक्षमा नेपाली कंग्रेस रहेको उहाँको भनाइ छ।
त्यो समस्या समाधान गर्नको लागि कुनै पनि पार्टीले आफ्नो गोरुको 12 टका नभनेर आफ्ना दृष्टिकोण, आफ्ना हकलाई तपाईँको के अरे थाती राखेर मुलुकको समस्या समाधान गरेर जानुपर्छ। निर्वाचनहरू पनि तपाईँको सम्पन्न गर्नुपर्छ। संविधान सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक संविधानलाई आगे निश्चित रूपमा कार्यान्वयनको दिशामा अगाडि बढाउनुपर्छ जस्तो मलाई लाग्दछ। र त्यस कारणले गर्दा नेपाली कङ्ग्रेस संशोधन प्रस्तावलाई छोडेको छैन।
कार्यक्रममा सहभागी मधेसी मोर्चाका नेता महेन्द्र राय यादवले संविधान संशोधन अगावै गरिएको चुनावको घोषणा अधुरो र अपुरो भएको बताउनुभयो। संविधान विपरीत भएको आरोप समेत उहाँले लगाउनु भएको छ। राज्यले मधेसीमाथि विश्वासघात गरेको र संघीयता समाप्त पार्ने एकात्मक संविधान जारी भएको नेता यादवको आरोप छ। नेता यादवले जबरजस्ती निर्वाचनले द्वन्द्व निम्तने चेतावनी दिनुभयो।
सरकारले 3 बुँदामा सरकारले गर्नुपर्ने काम अहिलेसम्म गर्न सकेन। मधेसी मोर्चाले हिजो पनि भन्यो, आज पनि 4 बजे छ। हामी स्पष्ट छौँ कि मधेसी मोर्चा र सङ्घीय गठबन्धनको 26 बुँदे माग र अहिले भएको संसदमा दर्ता भएको संशोधन प्रस्तावलाई परिमार्जित सहित सरकारले गर्न सकेन भने, पास हुन सकेन भने, गर्न सकेन भने हामी निर्वाचनको प्रक्रियामा सहभागी हुँदैनौँ। सरकारले जवाब दिनुपर्छ। हामी स्वाभाविक रूपमा आजको बैठकपछि लिखित रूपमा सरकारलाई अल्टिमेट दिन्छौँ।
सत्तारूढ दल र प्रमुख प्रतिपक्षी दलले जसरी पनि निर्वाचन हुनैपर्ने बताइरहे तापनि मधेसी मोर्चा भने संविधान संशोधन बिना निर्वाचन हुन नसक्ने बताउँदै आएका छन्।
केन्द्रीय सुरक्षा समितिको बैठकले स्थानीय तहको निर्वाचन सुरक्षा योजना 2073-74 पारित गरेको छ। उपप्रधानमन्त्री एवं गृहमन्त्री विमलेन्द्र निधिको अध्यक्षतामा बुधबार गृह मन्त्रालयमा बसेको सुरक्षा समितिको बैठकले सुरक्षा योजना पारित गरेको हो। बैठकले वैशाख 31 गते घोषित स्थानीय तह निर्वाचनमा सबै सुरक्षा निकायका गरी जम्मा 2,26,000 सुरक्षाकर्मी परिचालन गर्ने निर्णय पनि गरेको छ। बैठकमा गृहमन्त्री निधिले निर्वाचनको आवश्यक तयारी पूरा गरेर योजना अनुसार अघि बढ्न सुरक्षा निकायका प्रमुखहरूलाई निर्देशन दिनुभयो। बैठकमा गृह सचिव लोकदर्शन रेग्मी, रक्षा सचिव श्रीधर सापकोटा, नेपाल प्रहरीका निमित्त महानिरीक्षक डाक्टर दिनेश चन्द्र पोखरेल, सशस्त्र प्रहरी महानिरीक्षक सिंहबहादुर श्रेष्ठ, राष्ट्रिय अनुसन्धानका प्रमुख दिलीप रेग्मी, नेपाली सेनाका उपरथी बलदेव महत लगायतको उपस्थिति थियो। संविधान कार्यान्वयनको लागि स्थानीय तहको निर्वाचन अनिवार्य भएको सरकारवालाहरूले बताएका छन्। बुधबार राजधानीमा आयोजित कार्यक्रममा पूर्व प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेतीले संविधान कार्यान्वयनको लागि निर्वाचन अपरिहार्य भएको भन्दै निर्वाचन सम्पन्न गर्न सबै पक्ष जिम्मेवार रूपमा प्रस्तुत हुनुपर्ने बताउनुभयो। कार्यक्रममा बोल्दै निर्वाचन आयुक्त इला शर्माले निर्वाचनमा सबै पक्षको सहभागिता हुनुपर्नेमा जोड दिँदै आचार संहिता र नियम विपरीत काम गर्ने जो कोहीलाई कारबाही गर्नुपर्ने बताउनुभयो।
निर्वाचन आयुक्तहरू लामो अनुभवहरूको बस्नुभएको छ, उहाँहरूलाई पनि थाहा छ कि यो एक चरणमा यो निर्वाचन 82 दिनमा गर्नु भनेको यो कस्तो हो भने do or die टाइपको हो क्या। हामीले कुनै क्वेसन राखेको छैन। हाम्रो कार्यक्रम कस्तो छ भने क्लकवाइज प्रिसिजनले यदि कार्यक्रम सम्पन्न भएनन्, सरकारको, सबैको, मिडियाको, सिभिल सोसाइटीको र मेजरली सरकारको सहयोग भएन भने हाम्रो एउटा काम बिचमा खुस्क्यो भने सबै कुरामा पहिरो जान्छ।
निर्वाचन आयोगको अन्तर्गत अब सरकार रहनुपर्छ, सरकारले त्यो निर्वाचन आयोगले भनेको मात्र गर्नुपर्छ। अरू चुनावसम्म निर्वाचन आयोगलाई पूर्ण रूपमा सहयोग गर्ने बाहेक अरू कुनै काम गर्नु पर्दैन। रेगुलर काम त अब कति हामीले गरेका छौँ, कति पछि कति अब हाम्रा भगवान छन् भने उनले गरे होलान्, मैले त्यहाँ तिनलाई ल्याउन चाहन्न। तर पनि निर्वाचन आयोगले चाहिँ यो अधिकार आफूले लिँदै जानुपर्छ र त्यो अधिकार लिन जान्न पनि पर्छ।
अन्य सहभागीहरूले निर्वाचनको सुनिश्चितताको लागि सबै पक्ष गम्भीर भएर लाग्नुपर्ने बताए। भयरहित वातावरणमा निर्वाचन हुनुपर्नेमा उहाँहरूको जोड थियो। संविधान संशोधन विधेयकलाई संसदीय प्रक्रियाबाट निष्कर्षमा पुर्याउँदै स्थानीय तहको निर्वाचनमा जानुपर्ने नेपाली कंग्रेस र मधेसी मोर्चाका नेताहरूले बताएका छन्। एबीसी न्युजको नियमित टक सो एबीसी वाचमा कुरा गर्दै नेपाली कंग्रेसका नेता मिन विश्वकर्मा र सद्भावना पार्टीका नेता योगेन्द्र यादवले संविधान संशोधनलाई टुङ्ग्याएपछि मात्र निर्वाचनमा जानुपर्ने बताउनुभयो। संविधान संशोधन विधेयक संसदीय प्रक्रियामा अघि बढिसकेकोले निर्वाचन अगावै एउटा निष्कर्षमा पुग्ने कंग्रेस नेता विश्वकर्माले दावी गर्नुभयो। तर सद्भावनाका नेता यादवले भने संविधान संशोधन प्रक्रिया नटुङ्गिएसम्म कुनै पनि हालतमा निर्वाचन हुन नदिने बताउनु भएको छ। संशोधन विधेयक सम्बन्धमा संसदले गर्ने निर्णय मधेसी मोर्चाले स्वीकार गर्ने उहाँको भनाइ छ। विधेयकको पक्षमा 2/3 नपुगे मधेसी मोर्चा परिणाम स्वीकार्दै निर्वाचनमा जान तयार रहेको यादवको भनाइ छ। नेताद्वयको अन्तर्वार्ता आज राति 10 बजेको न्युजपछि पुनः प्रसारण हुनेछ। यसैबीच तराई मधेस लोकतान्त्रिक पार्टीका सहमहामन्त्री डाक्टर सुरेन्द्र झाले बन्दुकको भरमा कुनै पनि हालतमा निर्वाचन हुन नसक्ने बताउनु भएको छ। एबीसी न्युजको कार्यक्रम स्ट्रेट टकमा बोल्दै सहमहामन्त्री झाले तराई मधेस, हिमाल र पहाडका जनताको नागरिक सर्वोच्चता संविधानमा कायम नभएसम्म देशमा कुनै पनि निर्वाचन हुन नसक्ने बताउनु भएको हो। उहाँले संविधान संशोधनको लागि सत्तारूढ दल र मधेसी मोर्चाबीच भएको 3 बुँदे सहमतिको औचित्य समाप्त भएको समेत दावी गर्नुभयो। संविधान संशोधन गरी मधेसी जनताको माग सम्बोधन गर्छु भनेर नेपाली कंग्रेस र माओवादीका नेतृत्वले इमान्दार प्रयास नगरेको समेत उहाँको आरोप छ। कार्यक्रममा सहभागी हुनुभएका नेपाली कंग्रेसका सांसद धनराज गुरुङले मधेसी मोर्चाले विभिन्न बहानाबाजी गरेर निर्वाचनमा भाग लिन नचाहेको आरोप लगाउनुभयो। सांसद गुरुङले मधेसी मोर्चा कहिले निर्दलीय निर्वाचनको कुरा गर्ने, कहिले संविधान संशोधनको कुरा गर्ने त कहिले जनसङ्ख्याको अनुपातमा निर्वाचन क्षेत्र बनाउनु पर्ने माग गरेर जनमतप्रति विश्वास नरहेको टिप्पणी गर्नुभयो।
त्रिभुवन विश्वविद्यालय अन्तर्गतका झण्डै 200 क्याम्पसमा आज स्वतन्त्र विद्यार्थी युनियन सोबियुको निर्वाचन भएको छ। 60वटा आङ्गिक मध्ये विवाद नभएका 24वटा आङ्गिकसहित झण्डै 200 क्याम्पसमा निर्वाचन भएको हो। विद्यार्थी संगठनको आपसी किचलो र विवादको कारण 8 वर्षपछि हुन लागेको सोबियु चुनाव धेरैजसो क्याम्पसमा हुन नसकेको हो। काठमाडौँसहित देशैभरका ठूला क्याम्पसमा विभिन्न मागसहित विद्यार्थी संगठनले कतै तालाबन्दी त कतै आगजनी गरेका छन्। आज उपत्यकाका सानोठिमी क्याम्पस र भक्तपुर बहुमुखी क्याम्पस, पुलचोक इन्जिनियरिङ, थापाथली इन्जिनियरिङ, जनप्रशासन क्याम्पस, IOS, nursing campus, Ayurveda campus, कृषि क्याम्पसमा निर्वाचन भएको छ। चैत 20 देखि 3 दिनसम्म प्रजातन्त्रवादी प्राध्यापकको अधिवेशन रहेकोले चैत 26 गतेपछि परीक्षा सुरु हुने भएकोले अब फेरि सोबियो चुनावको मिति कहिलेलाई तोक्ने भन्ने बारेमा अन्यल छ। यसैबीच त्रिभुवन विश्वविद्यालय केन्द्रीय निर्वाचन समितिका संयोजक एवं शिक्षा अध्यक्ष डाक्टर सुधा त्रिपाठीले आज निर्वाचन हुन नसकेका क्याम्पसमा अबको 2 वर्षपछि मात्र निर्वाचन हुने बताउनु भएको छ। रफत सञ्चार क्लबमा भएको साक्षात्कार कार्यक्रममा बोल्दै निर्वाचन समिति संयोजक डाक्टर त्रिपाठीले आज देशभरि निर्वाचन भएको जानकारी गराउँदै स्थगित भएको क्याम्पसमा 2 वर्षपछि मात्र निर्वाचन हुने बताउनु भएको हो। उहाँले उपत्यकाका 7वटा र उपत्यका बाहिरका 15वटा क्याम्पसमा निर्वाचन भएको बताउँदै त्रिवी निर्वाचन समितिले आज निर्वाचन नभएको क्याम्पसमा 2 वर्षपछि मात्र निर्वाचन गर्ने स्पष्ट पार्नुभयो। उहाँले क्याम्पसले विद्यार्थी संगठनसँग आन्तरिक सहमतिमा सोभियो निर्वाचन गर्न सकिए तापनि त्रिवी निर्वाचन समितिले भने अब निर्वाचन नगर्ने बताउनु भएको छ। बुधबारबाट निर्वाचन समितिको औचित्य समाप्त हुने र 2 वर्षपछि मात्र निर्वाचन हुने उहाँको भनाइ छ। यसैबीच आज साँझ बागबजार स्थित पद्मकन्या क्याम्पसका नेविसंघका विद्यार्थीहरू चुनाव हुनुपर्ने माग गर्दै अनसनमा बसेका छन्। यसबारेमा थप जानकारी दिनको लागि यतिखेर नेविसंघकी केन्द्रीय सदस्य रमा थापा टेलिफोन सम्पर्कमा हुनुहुन्छ। रमाजी।
हजुर हजुर, नमस्कार सर।
किन आज चुनावको दिन रिले अनसन बस्नुभयो तपाईँहरू?
हजुर सर, यो बहुत दुःखद कुरो छ सर। आज सोभी चुनाव सकेर हामी विजय जुलुसमा जानुपर्ने अवस्थामा हामी यहाँ यो रिले अनसन बस्न बाध्य भएका छौँ। क्याम्पसमा कुनै पनि खालको त्यस्तो एकदम ठुलो समस्या, केही पनि समस्या नहुँदाखेरि पनि क्याम्पस प्रशासनले यो सोभी चुनाव गर्न सकेन। त्यस कारण हामी सोभी चुनाव किन गर्न सकेन त? कलेजमा हरेक किसिमका समस्याहरू छन्। जब सोभी हुँदैन त तब कलेजमा हरेक किसिमका अनियमितताहरू, हरेक किसिमका नराम्रा कुराहरू हुन्छन्। त्यस कारण सोभी चुनाव गराइनुपर्छ भनेर हामी चाहिँ अनसनमा बसेका हौँ।
अनि भनेपछि तपाईँहरूको मुख्य माग के छ? यसैबीच 2 वर्षसम्म अब चुनाव नहुने, आज नभएको क्याम्पसमा भनेर घोषणा भएको छ।
हजुर, अब आज नभएको चुनाव अब 2 वर्ष नहुने पनि छ। हामीले यसो उसो सुन्दाखेरि क्याम्पसले गर्न चाहेको खण्डमा क्याम्पसले त्यस्तो व्यवस्था गरेर गर्न सक्यो भने क्याम्पसले गर्न सक्छ भन्ने पनि छ। त्यही भएर हामीहरूको चाहिँ विभिन्न माग राखेर हामी चाहिँ रिले अनसन सुरु गरेका छौँ। हाम्रो मागहरू चाहिँ म पढेर सुनाउँछु। हाम्रो मागहरू निम्नअनुसार छन्। सोभियो निर्वाचन कुनै पनि हातमा गर्नुपर्छ। निर्वाचन गराउन नसक्ने क्याम्पस प्रमुखहरूले राजीनामा गर्नुपर्छ। सर्वदलीय बैठक आह्वान गर्नुपर्ने। पद्मकन्या क्याम्पसलाई एउटा ऐतिहासिक क्याम्पस हो, यसलाई महिला विश्वविद्यालय यथाशीघ्र रूपमा घोषणा गर्नुपर्ने। विभिन्न फ्याकल्टीमा बढेका फीहरू चाहिँ घटाउनु पर्ने, के कति कारणले बढ्यो त त्यो स्पष्टीकरण दिनुपर्ने र अरू लगायतका यस्तै विभिन्न धेरै हाम्रो मागहरू रहेका छन्।
अनि तपाईँहरूको आन्दोलन अब कसरी अघि बढ्ला? आज सुरु गर्नुभएको छ रिले अनसन।
हजुर, अब हामीले अहिले अनसन सुरु गऱ्यौँ। अब भोलि हाम्रो यो छलफल कसरी हुन्छ, क्याम्पस प्रशासनले के हामीलाई जवाफ दिन्छ, यसको के कस्तो अब निष्कर्ष निकाल्नुहुन्छ, त्यही अनुसार हामी अरू थप कार्यक्रम पनि अगाडि बढाउँछौँ।
क्याम्पस प्रशासनबाट कुनै असहयोग भएको हो तपाईँहरूलाई?
हजुर, क्याम्पस प्रशासनबाट असहयोग जस्तै भएको छ। सबैजना सबै सङ्गठन हामी चुनावमा जान्छौँ भनेर हामी अस्ति नै सर्वदलीय मिटिङ गरेर सबै सिग्नेचर गरेर हामी चुनावमा जान्छौँ भन्दा पनि कोही व्यक्तिको इसारामा चले जस्तो भयो त्यो क्याम्पस कलेजहरू भनेको। एकजना व्यक्तिले नचाहँदा क्याम्पस नचल्ने होइन त। यो त पूर्व मेचीदेखि पछि महाकालीसम्म सम्पूर्ण वर्गका मान्छेका छोराछोरीहरू पढ्ने ठाउँ हो भने पछाडि त केही पनि समस्या नहुँदा त गर्नु पर्यो नि त, किन गर्न सकेन क्याम्पसले? हामी यसको विरोध स्वरूप पनि रेली अनसन गरेका हौँ।
हवस् त, जानकारीको लागि धन्यवाद।
हस् धन्यवाद।
उहाँ हुनुहुन्थ्यो पद्मकन्या क्याम्पसकी नेविसङ्घकी केन्द्रीय सदस्य रमा थापा, हामीलाई जानकारी दिँदै हुनुहुन्थ्यो। रिले अनसनमा हुनुहुन्छ उहाँहरू। अब पालो ट्विट अफ the डेको। हामी हरेक दिन समसामयिक विषयमा गरिएका ट्विटहरूलाई ट्विट अफ the डेमा प्रसारण गर्ने गर्छौँ र आजको ट्विट अफ the डेमा समसामयिक विषयमा सामाजिक सञ्जाल प्रयोगकर्ताले व्यक्त गरेका विचार र प्रतिक्रिया समेटिएका छन्।
आजको ट्विट अफ the डेमा समसामयिक विषयमा सामाजिक सञ्जाल प्रयोगकर्ताले व्यक्त गरेका विचार र प्रतिक्रिया समेटिएका छन्। आचार संहिता विरुद्ध मन्त्रीहरूको प्रतिक्रियाप्रति रविन्द्र अधिकारी ट्विट गर्छन्, हाम्रा मन्त्रीहरू स्थानीय चुनाव गर्दा आचार संहिता बनाएर शिलान्यास र उद्घाटन रोक्न पाइँदैन भनेर निर्वाचन आयोगसँग झगडा पो गरे रे, उदेक लाग्छ। ओली कमरेडलाई सपना विश्वविद्यालय खोलेर सपना देख्न सिकाउने, नेता र मन्त्रीहरूलाई यो गर्न हुन्छ यो हुन्न भनेर पढाउने गरी कुलपति बनाउनु पर्ने के? स्थानीय चुनाव निर्दलीय नै गरे हुन्छ भन्दै यङ्गेश ट्विट गर्छन्, स्थानीय चुनाव निर्दलीय नै गरे हुन्छ, दलीय चुनाव त पत्रकार महासंघ, सोभ्यू, विद्यालय व्यवस्थापन, वन उपभोक्ता र बाटो समितिमा भइरहेकै छ नि। मधेसी जनता र मधेसी नेता बीचको भिन्नतालाई धनराज गुरुङ ट्विट गर्छन्, मधेसी जनता चुनाव चाहन्छन् तर मधेसी मोर्चाले आफू अनुकूल संविधान संशोधन नभए चुनाव बहिष्कार गर्ने रे। हरुवा गोरुको छेरुवा दाउ भनेको यही हो। राजनीतिमा रविन्द्र मिश्र प्रवेश गरेको प्रसंगमा विश्वप्रकाश शर्मा ट्विट गर्छन्, रविन्द्र मिश्रलाई राजनीतिमा स्वागत छ। असल ती होइनन् जो परबाट प्रश्न मात्रै पस्कन्छन्, बरु ती हुन् जो जवाफ दिन आफै मैदानमा ओर्लन्छन्। 20 वर्ष पुराना गाडी हटाउने निर्णयप्रति इङ्गित गर्दै ब्रजेश खनाल ट्विट गर्छन्, थोत्रा गाडी जस्तै थोत्रा नेताहरू पनि बन्द गर्न सकिएला। हामीलाई ट्विटरमा एबीसी डिबेटमा फलो गर्न सक्नुहुन्छ, साथै आफूलाई लागेको कुनै पनि समसामयिक विषयमा मेन्सन गर्न सक्नुहुन्छ। हामी तपाईँले गरेको उत्कृष्ट ट्विटलाई ट्विट अफ the डेमा प्रसारण गर्ने गर्छौँ। म्याग्दीमा प्रस्तावित रघुगंगा गाउँपालिकाको केन्द्र मौवा फाँटलाई तोक्न माग गर्दै जिल्ला निर्वाचन कार्यालय र जिल्ला विकास समितिमा तालाबन्दी गरिएको छ। स्थानीय तहको पुनर्संरचनाको लागि गठित आयोगले ठूलो जनसङ्ख्यालाई शास्ति हुने गरी रघुगंगा गाउँपालिकाको केन्द्र अस्थायी रूपमा पाखापानी तोकेको विरोधमा आन्दोलनमा उत्रिएकाहरूले तालाबन्दी गरेका हुन्। पिप्ले, भगवती, बेगखोला, दगनाम र चिमखोला गाविसका प्रतिनिधिहरू सम्मिलित टोलीले गाउँपालिकाको केन्द्र मौवा फाँटलाई तोक्नुपर्ने भन्दै विरोध स्वरूप दुई कार्यालयमा तालाबन्दी गरेका छन्। बुधबारदेखि 20 वर्ष पुराना यातायातका साधन सडकमा चल्न निषेध गरिएको छ। यातायात व्यवस्था विभागले भाडाका यातायातका साधन पहिलो चरणमा उपत्यकाका सडकमा रोक लगाउने निर्णय गरेको छ, तर यो निर्णय कार्यान्वयन भने निकै चुनौतीपूर्ण देखिएको छ।
मन्त्री परिषदले 2 वर्ष अगाडि 2071मा गरेको निर्णयलाई यातायात व्यवस्था विभागले बुधबारबाट कार्यान्वयन गरेको छ। यो सँगै उपत्यकामा चल्ने करिब 2500 पुराना यातायातका साधन विस्थापित हुने आशा गरिएको छ। यातायात व्यवस्था विभाग र ट्राफिक प्रहरी महाशाखाको संयुक्त टोलीले बुधबार बिहानैबाट सडकमा यस्ता यातायातका साधन प्रयोगमा रोक लगाएको छ।
20 वर्ष पुगेका भाडाका सवारीहरू काठमाडौँ उपत्यकामा आजको मितिबाट सञ्चालन गर्न पाउँदैन। त्यस्ता सवारीहरू सञ्चालन गरे नगरेको अनुगमनको लागि हामी सडकमा आएका छौँ र कोही सडकमा सञ्चालन गरेको पाइए हामीले कारवाही गर्छौँ। त्यसको लागि ट्राफिक प्रहरी, यातायात व्यवस्था विभागको संयुक्त टोली मुभ भएको छ। अहिलेसम्म 20 वर्ष कटेको भाडाको सवारीहरू सडकमा सञ्चालन गरेको हामीले एउटा पनि भेटेका छैनौँ र कुनै भेटे हामी कारवाही गर्ने गरी अगाडि बढेका छौँ।
20 वर्ष अवधि पुगेका सार्वजनिक भाडाका सवारी साधन सडकमा भेटिए कारबाही गर्ने गरी अनुगमन टोली सडकमा खटिएका छन्। बारम्बार व्यवसायी तथा सरोकारवालाहरूसँगको छलफल, सार्वजनिक सूचना प्रकाशन प्रसारण गरी पुराना सवारी साधन सडकमा विस्थापन गर्न व्यवसायीलाई आग्रह गरिएको विभागको भनाइ छ। अटेर गरी सडकमा यस्ता सवारी साधन प्रयोग गरिए व्यवसायीलाई कारबाही गरिने विभागको भनाइ छ।
भेटिहाल्यौँ भने सवारी तथा यातायात व्यवस्था ऐन 2049 को दफा 149 अनुसार हामी 1000 देखि 5000 जरिवाना गर्छौँ पहिलो चरणमा, दोस्रो चरणमा नियन्त्रणमा लिन्छौँ, तेस्रो चरणमा स्क्रैप गर्छौँ।
कामै नलाग्ने थोत्रा सवारी साधन सडकमा चल्दा बीच बाटोमा बिग्रने लगायतका समस्या, सडक जाम हुने, अत्यधिक धुवाँ धुलो फ्याँक्ने भएकाले वातावरण प्रदूषण जस्ता समस्याको न्यूनीकरण गर्न पुराना साधन विस्थापन गरिएको विभागको भनाइ छ। विभागले कार्यान्वयन गरेको सरकारको निर्णयप्रति व्यवसायीहरू भने खुसी देखिएका छैनन्। व्यवसायीहरू केही समय सडकमा त्यस्ता सवारी साधन गुडाउनु पाउनुपर्ने तथा सवारी विस्थापनपछि नयाँ खरिद गर्दा भन्सार तथा राजस्वमा छुट गराउनु पर्ने माग राख्दै आएका छन्।
सरकार र महासङ्घ तथा व्यवसाय दुवैको सहमतिमा एउटा निकास निकाल्नुपर्छ। त्यो भयो भने मात्रै सबै कुराहरू सम्भव हुन्छ। त्यसको लागि करिब यी सवारी साधन 74 साल चैत्र मसान्तरसम्म काठमाडौँमा चल्न पाउनुपर्ने भन्ने एउटा विषय माग छ। त्यो अर्को देशभरि साना तथा ठुला सबै खाले 20 वर्ष पुराना सवारी साधनको सट्टामा नयाँ ल्याउने सवारी साधनलाई भन्सार लगायतको राजस्व छोडिदिनुपर्छ भन्ने दुईटा कुराहरू रहेको छ।
पहिलो चरणमा उपत्यकामा भाडामा चल्ने सवारी साधन विस्थापन गरिएको छ भने देशभरका यस्ता सबै सवारी साधन विस्थापित गरिसक्न 2 वर्ष लाग्ने बताइएको छ। उपत्यकामा मात्रै यस्ता सवारी साधन झन्डै 5000को संख्यामा छन् भने देशभर यो संख्या 20,000 रहेको विभागको अनुमान छ।
आजबाट विशेषतः उपत्यकाभित्र रहेका 20 वर्ष अवधि पुगेका सवारी साधनहरू विस्थापन गर्नका निमित्त यातायात व्यवस्था विभाग र ट्राफिक व्यवस्थापन दुवै अनुगमनमा लागेर आजबाट पूर्ण रूपमा 20 वर्ष अवधि पुगेका भाडाका सवारी साधन विस्थापन गर्ने अभियानमा नेपाल सरकार लागेको छ। क्यामेरा पर्सन भविन्द्र कुलुङका साथ एबीसी रिपोर्टर अवतार राई, काठमाडौँ।
नेपालको आर्थिक विकासको मेरुदण्ड मानिएका 9 क्षेत्रमा केन्द्रित रहेर वैदेशिक लगानी भित्र्याउन बिहिबारदेखि काठमाडौँमा नेपाल लगानी सम्मेलन हुँदैछ। सम्मेलनमा ऊर्जा, पूर्वाधार, पर्यटन, सूचना प्रविधि, वित्तीय क्षेत्र, खानी तथा खनिज, कृषि तथा वनजन्य उत्पादन लगायतका क्षेत्रसँग सम्बन्धित विभिन्न विषयगत सत्रमा छुट्टा छुट्टै कार्यपत्र प्रस्तुत गरिने आयोजक उद्योग मन्त्रालयले जनाएको छ। नेपाललाई लगानीको आकर्षक गन्तव्यको रूपमा स्थापित गर्ने उद्देश्यका साथ यही फागुन 19 र 20 गते काठमाडौँमा हुने उक्त सम्मेलनको तयारी पूरा भएको उद्योग मन्त्री नवीन्द्र राज जोशीले जानकारी दिनुभयो। सरकारले अघि बढाएका नीतिगत, प्रशासनिक एवं कानुनी सुधारको प्रयासको बारेमा समेत उहाँले जानकारी गराइने बताउनुभयो। सम्मेलनमा लगानीकर्ताको लागि विशेष सूचना कक्ष, लगानीकर्ता बीच आपसी बैठक, सरकार र लगानीकर्ता बीच बैठकको समेत व्यवस्था गरिएको छ। सम्मेलनमा विदेशी लगानीकर्ता, विज्ञ तथा स्वदेशी राजनैतिक दलका प्रमुख तथा नेता, मन्त्रीगण, विभिन्न अन्तर्राष्ट्रिय सङ्घ संस्थाका वरिष्ठ अधिकारी, सरकारी उच्च अधिकारी, व्यावसायिक नेतृत्व, विज्ञ, वक्ता तथा समूह छलफलमा सहभागी हुने कार्यक्रम छ। त्यसैगरी करिब 300 स्वदेशी लगानीकर्ता, नीति निर्माता तथा विज्ञ पनि सम्मेलनमा सहभागी हुनेछन्। सरकारले आगामी आर्थिक वर्षबाट 10 लाखभन्दा बढी नगद कारोबारमा रोक लगाउने भएको छ। मन्त्री परिषदको निर्णय अनुसार आगामी साउन 1 गतेबाट 10 लाखभन्दा बढी नगद कारोबारको लागि रोक लगाउने निर्णय गरेको हो। निर्णय केही दिनमा राजपत्रमा प्रकाशित गरिएपछि लागू हुने अर्थ मन्त्रालयले जनाएको छ। सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 अनुसार निश्चित थ्रेसहोल्डभन्दा माथिको नगद कारोबारमा रोक लगाउने निर्णय गरिएको हो। निर्णय अनुसार 10 लाखभन्दा बढीको कारोबार अनिवार्य रूपमा ब्याङ्किङ प्रणाली मार्फत गर्नुपर्नेछ। हाल 30 लाखभन्दा बढीको कारोबार ब्याङ्किङ प्रणालीबाट मात्र गर्नुपर्ने व्यवस्था थियो। अब स्पोर्ट्स न्युज। सङ्कटा क्लब बुटवलमा जारी 19औं तिलोत्तमा गोल्ड कपको फाइनलमा प्रवेश गरेको छ। आज भएको पहिलो सेमिफाइनल खेलमा हिमालयन शेर्पा क्लबलाई 2-1 ले हराउँदै सङ्कटा फाइनल प्रवेश गरेको हो। हिमालयन शेर्पाले खेलको 26औं मिनेटमा चेतन कुमार थारूको हेड गोल मार्फत अग्रता बनाएको थियो। हिमालयन शेर्पाका जर्सी नम्बर 3 का सुदन थापाले हानेको फ्रीकिक बललाई चेतन कुमार थारूले गोलमा परिणत गरेका थिए। एक गोलले पछि परेको सीएमजी सङ्कटाले खेलको 43औं मिनेटमा मार्टिनको आकर्षक गोलबाट हिमालयन शेर्पासँगको गोल अन्तरलाई बराबर बनाउन सफल भयो। सङ्कटाको लागि निर्णायक गोल इन्जुरी समयमा सुशील केसीले गरे। निर्धारित समयमा खेल 1-1 को बराबरीमा सकिएपछि अतिरिक्त समयको दोस्रो मिनेटमा सुशीलले गोल गरेका थिए। निर्णायक गोल गरेको Sushil man of the match घोषित समेत भए। प्रतियोगिता अन्तर्गत बिहिबार दोस्रो सेमिफाइनलमा आयोजक अग्नि रूपन्देही 11 र त्रिभुवन आर्मीका बीच प्रतिस्पर्धा हुनेछ। यी दुई मध्ये कुनै एक विजेताले फाइनलमा सङ्कटा क्लबसँग प्रतिस्पर्धा गर्नेछ। फाइनल खेल फागुन 21 गते हुनेछ। नेपाली क्रिकेट टोलीका कप्तान पारस खड्का राष्ट्रिय स्वयंसेवक नेपालको सद्भावना दूतको रूपमा नियुक्त हुनुभएको छ। आज राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको कार्यालयमा भएको कार्यक्रममा खड्कालाई सद्भावना दूतको रूपमा नियुक्त गरिएको हो। राष्ट्रिय स्वयंसेवक नेपाल गत 2072 सालको भूकम्पपछि हिमालयन क्लाइमेट इनिसिएटिभ र नेपाल सरकारबाट संयुक्त रूपमा स्थापित स्वयंसेवकहरूको आधिकारिक सञ्जाल हो। सद्भावना दूतको रूपमा क्रिकेटका कप्तान पारसले देशभरबाट 1 लाख राष्ट्रिय स्वयंसेवकको सञ्जाल विस्तार गर्ने र तीमध्ये 20,000 प्रतिबद्ध स्वयंसेवकलाई कुनै पनि बेला सक्रिय रहन मद्दत पुर्याउने बताउनुभयो।
कुरा छ र सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ के हो भने हामीले गभर्मेन्टसितै काम गर्नुपर्छ, चाहे त्यो गभर्मेन्ट कुनै पनि पार्टीको होस्।
कार्यक्रममा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत डाक्टर गोविन्द पोखरेलले देशको पहिलो आवश्यकता पुनर्निर्माण भएकोले समाज सेवा गर्ने भावना बोकेका युवाहरूलाई पुनर्निर्माणमा जुट्न आग्रह गर्नुभयो। अब इन्टरनेसनल न्युज। रासायनिक हतियार प्रयोग गरेको आरोपमा सिरियामा पश्चिमी देशले लगाउन खोजेको प्रतिबन्ध विरुद्ध रुस र चीन उभिएका छन्। संयुक्त राष्ट्रसङ्घमा सिरियामाथि प्रतिबन्ध लगाउने प्रस्ताव विरुद्ध चीन र रुसले भिटो प्रयोग गरेका हुन्। संयुक्त राष्ट्र सुरक्षा परिषदमा सिरियामा लगाउन खोजिएको प्रतिबन्धको विरोधमा रुसले यो सातौं पटक मतदान गरेको हो। यस्तै चीन पनि सन् 2011मा सिरियामा गृहयुद्ध सुरु भएपछि 5 पटक यस्तो प्रस्तावमा विरोधमा उत्रिएको छ। रुस र अमेरिका बीचको सम्झौता अनुरूप सिरियाले सन् 2013मा आफ्ना रासायनिक हतियारहरू नष्ट गर्ने सहमति गरेको थियो। पश्चिमी राष्ट्रको मनोमानी विरुद्ध भन्दै रुस सिरियाको पक्षमा देखिएको हो। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले सिरियामाथि लगाउन खोजिएको प्रतिबन्ध कुनै पनि हालतमा ठिक नभएको बताएका छन्। यसरी प्रतिबन्ध लगाउँदा शान्ति वार्तामा असर पर्ने पुटिनको भनाइ छ। संयुक्त राष्ट्रसङ्घमा अमेरिकाले भने चीन र रुसको यस्तो कदमले सिरियाको बचाउ गर्ने र विश्व झनै खतरनाक बन्ने जनाएको थियो। बेलायतले पनि रासायनिक हतियारको प्रयोग विरुद्ध कारबाही गर्नुपर्ने उल्लेख गरेको छ। एबीसी न्युजको अन्त्यमा टप स्टोरिज फेरि एकपटक। निर्वाचन र संविधान संशोधनको विषयलाई लिएर सरकार र मधेसी मोर्चा बीचको दूरी बढ्दै प्रधानमन्त्रीको आह्वानमा बसेको बैठक नसकी मोर्चाका नेता निस्किए। स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदन तत्काल उपलब्ध गराउन सरकारसँग निर्वाचन आयोगको माग। प्रतिवेदन ढिलो दिए निर्वाचन प्रभावित हुने आयोगको भनाई। संविधान संशोधन प्रस्ताव कुनै पनि हालतमा पारित गर्न नदिने एमाले अध्यक्ष ओलीको भनाई। संविधान कार्यान्वयन गर्न नदिने खेल सुरु भएको आरोप। सङ्कटा क्लब बुटवलमा जारी 19औं तिलोत्तमा गोल्ड कप फुटबलको फाइनल प्रवेश। हिमालयन शेर्पा क्लब 2-1 ले पराजित हुँदै प्रतियोगिताबाट बाहिरियो। र रासायनिक हतियार प्रयोग गरेको आरोपमा सिरियामा पश्चिमा देशले लगाउन खोजेको प्रतिबन्ध विरुद्ध रुस र चीन उभिए। बेलायत भने कारवाही गर्नुपर्ने पक्षमा। एबीसी न्युज अहिलेलाई सकियो। एबीसी न्युज बुलेटिन abctvlive.com मा हेर्न र पढ्न सक्नुहुन्छ। गाउँ सहर र दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।